अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पतञ्जलि योगपीठको जग्गा खरिद, त्यसको हदबन्दी र सट्टा भर्नाको विषय जोडेर चाहिँ मुद्दा दायर भएको हो। अख्तियारले नेपालसहित 93 जना विरुद्ध मुद्दा दायर गरेको छ। त्यसमा केही पूर्व मन्त्रीहरू पनि परेका छन्, सचिवहरू र धेरै गरी कर्मचारीहरू भ्रष्टाचार मुद्दाको सामना गर्ने अवस्था बनेको छ। यसमा मूलत दुई तीनवटा विषयहरू उठेका छन्। पतञ्जलि योगपीठले नेपालमा जडीबुटी कम्पनी स्थापना गर्ने भनेर जग्गा लिन खोजेको थियो। उसले सुरुमै जग्गा खरिद गर्यो। हदबन्दीभन्दा खरिद गरेको जग्गा चाहिँ पछि मन्त्रिपरिषदबाट हदबन्दी छुटको निर्णय गरायो। त्यति बेला नै अख्तियारले उनीहरूमाथि प्रश्न उठायो। त्यसपछि त्यो जग्गा सट्टावट्टाको अनुमति भयो। अख्तियारले यिनै प्रक्रियामाथि प्रश्न उठाएर मुद्दा दायर गरेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ।
पहिले यो विषय के हो भनेर सरस्वती केलाउने कोसिस गरौँ। पतञ्जलि योगपीठले काभ्रेको साँगा र त्यस वरपरका क्षेत्रहरू, खास गरी महेन्द्र ज्योति र चलाल गणेश भन्ने ठाउँमा चाहिँ जग्गा खरिद गरेको थियो। करिब 555 रोपनी जग्गा खरिद गर्दा चाहिँ उसले कतिपय प्रक्रिया मिचेको भन्ने आरोप लागेको छ। सुरुमा जग्गा खरिद गर्यो र त्यसपछि मात्रै हदबन्दी छुटको लागि अनुमति माग्ने प्रक्रिया सुरु गर्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
खासमा चाहिँ निश्चित उद्योग र कल कारखानाहरूले उद्योग सञ्चालनको लागि हदबन्दीभन्दा बढीको जग्गा लिन पाउँछन्, त्यो पनि सरकारको पूर्व अनुमतिमा। यहाँ चाहिँ उसले सरकारको पूर्व अनुमति नलिइकन जग्गा खरिद गरेको आरोप थियो। पहिल्यै जग्गा खरिद गर्यो र त्यसपछि उसले सरकारबाट चाहिँ हदबन्दी छुटको अनुमति पाएको थियो। अख्तियारले यो विषयलाई एउटा आधार बनाएको छ। जग्गा खरिद भए लगत्तै पतञ्जलिले त्यो जग्गा सट्टापट्टाको अनुमति माग्यो। त्यस्तो जग्गा सट्टापट्टा गरेर दिनै नमिल्ने अख्तियारको अर्को दाबी थियो। सरकारले हदबन्दी छुटमा दिएको जग्गा सट्टापट्टा गर्न मिल्दैन, किनभने कम्पनी बन्द हुँदाको बखत मात्रै त्यो जग्गा सरकारीकरण हुनुपर्छ, अन्यथा त्यो जग्गा जसले अनुमति लिएको हो उसैले जुन प्रयोजनको लागि अनुमति लिएको हो त्यही काममा प्रयोग गर्नुपर्ने नियम छ। पतञ्जलिले भने त्यो जग्गा अर्को ठाउँमा साटफेर गर्छु भनेर सरकारसँग अनुमति मागेको थियो। त्यसमा माधव कुमार नेतृत्वको मन्त्रिपरिषद बैठकले अनुमति दियो। त्यही जग्गा धितो राखेर सनराइज ब्याङ्कबाट ऋण प्रवाह पनि भएको छ। हदबन्दी बढीको र सरकारीकरण हुने जग्गा धितो राखेर ऋण किन दिइयो भनेर अख्तियारले अर्को प्रश्न उठाएको हो। यी र यस्तै प्रश्नको सेरोफेरोमा अख्तियारले कतिपय कर्मचारीहरूको बयान लियो, तत्कालीन मन्त्रीहरूको बयान लियो, फाइल हेऱ्यो र अरू प्रमाणहरू खोज्यो। त्यसपछि उसले के निष्कर्ष निकाल्यो भने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मन्त्रीहरू र कतिपय कर्मचारीहरू, मुख्य सचिव माधव प्रसाद घिमिरे लगायतको मिलेमतोमा चाहिँ यो जग्गा हदबन्दी छुट दिइयो र पछि सट्टापट्टाको निर्णय भयो भनेर अख्तियारले उनीहरूमाथि मुद्दा दायर गरेको हो। 2066 साल पुसमा भएको निर्णयमाथि अख्तियारले लामो समयदेखि प्रश्न उठाउन सकेको थिएन। यो विषय गुपचुप रहेको थियो। एक डेढ वर्ष यता यसबारेमा उजुरी पर्यो र अख्तियारले अनुसन्धान थालेको थियो। यही बीचमा सर्वोच्च अदालतमा पनि मुद्दा परेको थियो, तर त्यो मुद्दा अघि बढ्न सकेको छैन। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले केही साता अघि मात्रै यो पतञ्जलिको जग्गामाथि अनुसन्धान गर्नु भनेर अख्तियारलाई निर्देशन दिएको थियो। यो विषयको अर्को रोचक पक्ष पनि छ। अख्तियारले गत चैतको अन्तिम साता माधव कुमार नेपालसँग बयान लिएको थियो। अख्तियारले पूर्व प्रधानमन्त्रीसँग बयान लिएपछि यो फाइल लामो समय राख्नु हुँदैन भनेर तत्काल नै मुद्दा चलाउने नीति लिएको थियो। त्यो अनुसार 22 चैतमा चाहिँ मुद्दा चलाउने निर्णय पनि भएको थियो। तर राजनीतिक दबाव र अख्तियार पदाधिकारीहरूले थेग्नै नसक्ने गरेको राजनीतिक घटनाक्रम विकास भइसकेपछि झन्डै 2 महिना यो विषय दबावमा पर्यो र मुद्दा दायर हुने निर्णय हुन सकेन। मुद्दा दायर हुने निर्णय भए पनि मुद्दा जान सकेन। अख्तियारकै इतिहासमा मुद्दा दायर गर्ने निर्णय भएर यति ढिलोसम्म मुद्दा नचलेको र ढिलो गरी मात्रै मुद्दा दायर भएको सम्भवतः यो दुर्लभ घटना हो। यो घटनाले केही निश्चित परिदृश्यहरू चाहिँ सिर्जना गरेको छ। अख्तियारले अहिलेसम्म मन्त्रिपरिषदको निर्णयमाथि अनुसन्धान गरेर मुद्दा दायर गर्ने तहको निर्णयमा पुगेको थिएन। यसअघि पनि दुई पटक मन्त्रिपरिषदका निर्णयहरूमाथि प्रश्न उठेका थिए। लाउडा विमान खरिद प्रकरणमा अख्तियारले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालामाथि मन्त्रिपरिषदको आडमा जथाभावी निर्णय नगर्नु भनेर प्रश्न उठाएको थियो। त्यसपछि ललिता निवास प्रकरणमा पनि दुईजना पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अख्तियारले अनुसन्धान गरेको थियो, बयान पनि लिएको थियो। तर मन्त्रिपरिषदको निर्णय भनेर अख्तियारले मुद्दा नचलाउने निर्णय गरेको थियो। यो पटक भने अख्तियार एक कदम अगाडि बढेर मुद्दा दायर गर्ने निर्णय नै गरेको छ। यो घटनाबाट अख्तियार मन्त्रिपरिषदको निर्णयभित्रै पुगेको छ। अब भोलिका मन्त्रिपरिषदका कैयौँ निर्णयहरूमाथि अख्तियारले अनुसन्धान गर्ने अभ्यास सुरु हुन सक्ने नजिर स्थापित भएको छ। कथम कदाचित भोलि अख्तियारमा संयमित र परिपक्व नेतृत्व पुगेन भने मन्त्रिपरिषदको नेतृत्व गर्ने जो कोहीलाई पनि कुनै पनि फाइलको अनुसन्धानमा उसले बोलाउने, डाक्ने र अनुसन्धान गर्ने बाटो खुल्नेछ। भ्रष्टाचारको आरोपको विषयमा छसक्क आरोप मात्रै लाग्दा राजनीतिज्ञहरूले ठुलो खालको जोखिम मोल्नुपर्ने हुन्छ। यो अवस्थामा कुनै निर्णयमाथि अख्तियारले प्रश्न उठायो र राजनीतिज्ञहरू बयान दिनु पर्यो भने उनीहरूको राजनीतिक भविष्य नै चौपट हुने जोखिम हुन सक्छ। यस्तो अवस्थामा अख्तियारले भोलि के कसरी काम गर्ला भन्ने एउटा प्रश्न छ। साथै अर्को प्रश्न के हो भने राजनीतिक दलहरूले जनता सामु जाँदाखेरि एउटा एजेन्डा प्रस्तुत गरेका हुन्छन् र निर्वाचित भएपछि ती एजेन्डालाई कार्यान्वयन गर्छन्। त्यस्ता विषयमाथि समेत अख्तियारले छानबिन गर्यो भने कार्यपालिकाको अधिकारको विषय कहाँ पुग्ने हो भनेर प्रश्न उठ्ने गर्दछ। अहिले संसदमा विचाराधीन अख्तियार सम्बन्धी एक विधेयकमा पनि यही विषय टुङ्गोमा पुग्न सकेको छैन। अर्कोतर्फ एउटा प्रश्न पनि खडा भएको छ। अख्तियारले कैयौँ साना प्रकृतिका र मझौला खालका घटनाक्रमको अनुसन्धानमा पनि कैयौँ मन्त्रीहरूलाई मुद्दा चलाउन सकेको छैन। मुद्दा दायर गर्ने क्रममा पनि कतिपयलाई मुद्दा चलाउने र कतिपयलाई नचलाउँदा चाहिँ उसले भेदभाव गरेको र उसको अनुसन्धान चाहिँ वस्तुपरक र तटस्थ नभएको भनेर प्रश्न उठ्ने गरेको छ। यो अवस्थामा पूर्व प्रधानमन्त्रीमाथि मुद्दा लगिसकेपछि अख्तियारले कुनै राजनीतिक पूर्वाग्रह नराखी वस्तुपरक ढङ्गले अनुसन्धान गरेको हो भनेर अख्तियार नेतृत्वले पुष्टि गर्नको लागि निकै मेहनत गर्नुपर्छ। यी सबै समग्र घटना र परिदृश्यले चाहिँ अब अख्तियारको काम कारबाही कस्तो हुने, त्यस सम्बन्धी कानुन कस्तो बन्ने भन्ने नयाँ सिराबाट बहस हुने देखिन्छ।